दर्शकवृन्द स्वागत छ। यतिखेर हामी बिहानी संवादमा छौँ। बिहानी संवादमा सदाजी आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी प्राकृतिक आयुर्वेदका बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग पाहुनाको रूपमा आउनुभएको छ प्राकृतिक आयुर्वेद अस्पताल कोहलपुर बाँकेका कार्यवाहक अध्यक्ष रेशम सापकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आरामै।
दिनचर्या कसरी बितिरहेको छ?
यस्तै हो, सामाजिक कामको लागि कहिले कता कहिले कता यसरी नै बढी चाहिँ यो योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालको अहिले अलिक बढी जिम्मेवारीमा छु। अध्यक्षजी कामले बाहिर जानुभएको छ, त्यसो भएर अलिक व्यस्त त्यसैमा छु। अरू पनि अब सङ्घ संस्थाहरूमा छु। यसरी नै मेरो जीवन व्यतीत छ, दिनचर्या गएको छ।
दिनचर्या गइरहेको लामो समयदेखि कुनै न कुनै माध्यममा जोडिनु भएको छ, राजनीतिक भनौँ अब सामाजिक कार्यमा पनि तपाईँ हुनुहुन्छ। अहिले आएर चाहिँ प्राकृतिक आयुर्वेद अस्पतालसँग आबद्धता छ भनौँ न, होइन?
हो बिल्कुल।
कसरी लाग्यो चाहिँ प्राकृतिक आयुर्वेदतर्फ चाहिँ म जोडिनुपर्छ, यसमा चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि सोच्नुभयो?
म सामाजिक रूपमा धेरै पहिलेदेखि मेरो चाहना पनि हो र मैले विभिन्न सङ्घ संस्थाहरूमा म यहाँको उद्योग व्यापार सङ्घको संस्थापक सदस्य हुँ। अनि त्यसपछि हामीले यहाँ पुस्तकालय पनि खोलेका छौँ। अनि सिट भण्डार, यी सबै पुराना पुराना जति संस्थाहरू छन् हामीले यसलाई चाहिँ संस्थापक रूपमै खानेपानीको भयो, यी संस्थाहरूमा निरन्तर म सामाजिक रूपमा लागिरहेको मान्छे हुँ। र त्यसरी नै जीवन निर्वाह गर्दै जाने क्रममा एउटा सोच बनाउनु भएको रहेछ साथीहरूले, यो योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपाल नामले संस्थाले एउटा प्राकृतिक एवं आयुर्वेद अस्पताल खोल्ने भनेर, र यसैमा मलाई पनि बोलाउनु भयो। र यसलाई सुचारू गर्नको लागि यसको इतिहास त यो साथीहरूले धेरै पहिला एउटा प्राविको रूपमै प्रालीकै रूपमा चलाउनु भएको रहेछ र पछि यसलाई चलाउन नसकेको भन्न पर्यो। यो चल्न नसकिसकेपछि यसलाई सामुदायिक रूपमा परिणत गरेर यो सबै जनताको सेवाका लागि समर्पण गर्नुपर्छ भनेर त्यो प्रालीले पनि केही सामानहरू यसैमा प्रयोग भएका सामानहरू हस्तान्तरण गरेर यसलाई चाहिँ अगाडि बढाउने क्रममा हामीले प्रेमनगर को जग्गा रहेछ त्यहाँ सामुदायिक जग्गा, त्यो जग्गामा ल्याएर हामीले चाहिँ ती सामानहरू राखिसकेपछि अब यसलाई कसरी चलाउने भन्ने हुँदै जाँदा यसलाई चाहिँ अब सामुदायिक रूपमा जाँदा यसलाई चाहिँ परदेशबाट स्थानीय तहबाट यसलाई लैजानुपर्छ भन्ने सोच बनाएर अध्यक्षले र मैले लगायत टिमका साथीहरूले अगाडि बढायौँ। बढाउँदै जाँदा हामी परदेशमा गयौँ। परदेशमा गइसकेपछि सांसदहरूसँग कुरा भयो। अब यसले भन्नै पर्दा नमुना कृष्ण केसी नमुना त्यति बेला सांसद माननीय हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा राखिसकेपछि सुदर्शन बराल सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले यसरी नै अगाडि बढ्ने क्रममा हुन्छ हामीले चाहिँ नि हेर्नुपर्छ, त्यहाँ अलिकति रकम छ हामी सहयोग गर्छौँ, तपाईँहरूले चलाउनुहुन्छ भने भन्ने भएको भएर यसलाई सुरुवात गरौँ अब भनेर हामीले निर्माणको काम सुरु गर्ने प्रयासमा लाग्यौँ। अध्यक्षजी पनि लाग्नुभयो, म पनि लागेँ, केही साथीहरू पनि लाग्नुभयो र यसरी यो क्रम अगाडि बढ्दै गयो।
सुरुवात भइसकेको छ होइन, उपचार पनि सुरु भएको छ।
हजुर, यो लगभग 77 सालमा हामीले यसलाई निर्माणकै चरणमा ल्यायौँ र हामीले एक वर्ष पहिला यसलाई निर्माण पनि गरिसकेका थियौँ। हाम्रो भौतिक संरचना केही भौतिक संरचना निर्माण गर्दै जाने क्रममा कोरोना कोभिडको प्रकोप आयो। त्यसले लाग्छ धेरै मान्छेहरूको जीवन रक्षा गर्यो।
त्यो भवन
हजुर, त्यसले त्यो चाहिँ नि नगरपालिकाले त्यहाँ ल्याएर सेन्टर राख्यो। राखिसकेपछि त्यहाँबाट अक्सिजन दिने कामहरू अनि त्यसपछि त्यसलाई उपचारका विधिहरू ती सबै चाहिँ नि त्यहीँबाट सञ्चालन गरेर हामीले त्यो छुट्टै प्राकृतिक अस्पताललाई चाहिँ नि त खोलेनौँ, तर त्यहाँबाट कोभिडको चाहिँ नि जुन काम हो त्यो चाहिँ अगाडि बढ्दै गयो। जाने क्रममा केही रोकियो, विविध कारणहरूले रोकिएर अहिले हामीले भदौ 7 गते सामान्य त्यसलाई उद्घाटन त होइन तर चाहिँ नि प्रारम्भ सुरु गर्ने भनेर 7 गतेबाट सुरु गरेर भदौ 7 गतेबाट सुरु गरेर अहिलेसम्म चलिराखेको छ। राम्रो छ, आउनुभएको छ, यही तरिकाले अगाडि बढिरहेको छ, भइरहेको छ।
उपचार भइरहेको छ। अब ठ्याक्कै भनिदिनुहोस् न, प्राकृतिक आयुर्वेद अस्पतालमा चाहिँ कुन कुन रोगको उपचार भइरहेको छ अथवा गर्नुहुन्छ?
यो कस्तो रहेछ भने यो रोग प्राकृतिक एवं आयुर्वेद यो उपचार विधि यो आयुर्वेदको त आयुर्वेदकै सिस्टम छुट्टै छ, यसलाई जोड्दाखेरि यसले औषधिकै रूपमा प्रयोग गर्छ। यो प्राकृतिक खास यही रोगको यही उपचार भन्ने त्यस्तो छैन। पहिलो त यसको सिद्धान्त के हो भने यो रोग नलाग्दै रोग लाग्न नदिनु यसको सिद्धान्त हो।
लाग्न नदिने
अब रोग लागिसकेपछि पनि यसलाई प्राकृतिक विधिद्वारा अब विभिन्न अब त्यहाँ गइसकेपछि विभिन्न त्यसका नामहरू छन् होइन, एनामी अनि त्यसपछि विभिन्न किसिमका चाहिने तातो पानी बाथ स्टिमहरू आदि यी छन्। 15-20 वटै आइटमहरूबाट उपचार गरिन्छ। अब ढाड दुखेको अनि त्यसपछि गएर यी कम्मरहरू अनि विभिन्न पेटका रोगहरू अनि त्यसपछि गएर अल्सर अनि यो ग्यास्ट्रिक यी आदि अहिलेका यी दीर्घकालीन रोगहरू यिनीहरूलाई चाहिँ त्यो विधिद्वारा त्यहाँको खानाद्वारा कम गरिन्छ। त्यसरी चाहिँ यो उपचार गर्ने तरिका छ त्यसको, यही तरिकाले छ। र एकजना त्यहाँ डक्टर हुनुहुन्छ, एकजना चाहिँ योग सम्बन्धी प्रशिक्षकै हुनुहुन्छ। अब त्यो सबै कुराहरू त्यहाँ सञ्चालनमा आएको छ। यसरी नै अहिले हामीले त्यहाँ सेवा दिइरहेका छौँ। आउनुभएको छ कोहलपुरका त्यस्ता समस्या भएका मानिसहरू त्यो संस्थामा त्यो प्राकृतिक अस्पतालमा आएर अहिले उपचार गराउनु भएको छ। हिजो मात्रै म त्यहाँ गएर रिपोर्ट, मैले सधैँ रिपोर्ट लिन्छु, त्यहाँ के कसरी कसरी भएछ त्यो म सबै हेर्छु। त्यो हेर्ने क्रममा हिजो त्यहीँ उपचार गरेर खानेको सङ्ख्या 9 जनाको छ। उहाँहरू त्यहीँ खानुहुन्छ। हाम्रो डक्टरले त्यसको चाहिने ब्यालेन्स लेखिदिनुहुन्छ उपचार अनुसारको।
भनेपछि उपचार गर्ने व्यक्ति त्यहीँ बस्नुपर्छ भन्ने छ कि कस्तो छ?
होइन, त्यस्तो छैन। अब नजिकको टाढाको हुनुहुन्छ भने त अब बस्नेको पनि व्यवस्था छ होइन, आवासीय रूपमा हामीले त्यसलाई व्यवस्था गरेका छौँ। तर अब नजिकै म उपचार गर्छु जान्छु भनिसकेपछि त्यहाँ डाक्टर साहबले त्यो खानेको मात्राहरू लेखिदिनुहुन्छ, त्यही अनुसारको खानु पर्यो, त्यही अनुसारको चाहिने रहन सहन तरिका सबै कुरालाई चेन्ज गरेर अगाडि जान सक्नु पर्यो र त्यसले चाहिने रोगलाई ठ्याक्कै त्यो औषधिको रूपमा प्रयोग नभइकन त्यो प्र्याक्टिकल रूपमै चाहिने त्यसलाई कम गर्ने विधि छ।
भनेपछि बिस्तारै स्लो मोसनमा चाहिँ काम हुन्छ, चटक्क औषधि खाएको जस्तो गरेर सन्चो भन्दा पनि बिस्तारै चाहिँ स्मुथली अगाडि बढ्छ होला।
हजुर, त्यही नै हो। हजुर हजुर।
समय चाहिँ कति लाग्छ एउटा सामान्य जस्तो? अब
अब जस्तै मसाज भनेर लेखिएको छ, त्यो मसाजको 45 मिनट राखिएको छ मसाजको। अब त्यस्तै माटोपट्टि भन्छ, त्यसलाई 10 देखि 15 मिनटको पिरियड राखिएको छ। त्यो विधि पनि अब पेटमा माटो राखेर गराउने विधि हो। अब त्यस्तै चाहिँ नि अब बाथ, विभिन्न किसिमका बाथहरू छन्। अब त्यो बाथ टप बाथमा बसेर तातो चिसो तातो चिसो गराएर त्यसलाई उपचार गर्ने विधिहरू अब त्यही नै छ, त्यही विधि अनुसार नै गरिएको छ त्यहाँ। त्यस कारणले यसलाई चाहिँ समय भनेर ठ्याक्कै
मैले भन्नु खोजेको जस्तो कुनै पनि बिरामीहरू त्यहाँ आउनुभयो भने चाहिँ त्यो उपचारको समय चाहिँ कति लाग्छ, कति दिनमा हुन्छ भन्नु खोजेको?
समय कस्तो छ भने हामीले 2 सिफ्ट गरेका छौँ। समय चाहिँ बिहान 7 बजेबाट सुरु हुन्छ उपचार, उहाँहरू नै फेरि 2 बजेबाट पनि उपचार उहाँहरू पनि सुरु हुन्छ त्यहाँ। त्यो तर डक्टरले लेख्नुहुन्छ र के के गर्ने भन्ने कुराहरू त्यो सबै। अब एकै दिनमा 2टा पनि हुनसक्छ, 3टा पनि हुनसक्छ, एक दिनमा बेलुकामा नपर्न पनि सक्नुहुन्छ उपचारको विधिमा, कोही दुवै पटक सिफ्टमा पनि पर्नुहुन्छ। उपचार त्यो त्यसरी गएको छ।
भनेपछि जुनसुकै रोग लागेको पनि आउन सक्नुहुने भयो।
र जुनसुकै रोग लागेको पनि आएर डाक्टरसँग परामर्श लिएर डाक्टरको सल्लाह अनुसार कसरी उपचार गर्ने उहाँले त्यो विधिहरू लेखिदिनुहुन्छ, त्यहाँ भन्नुहुन्छ। हाम्रा त्यहाँ चाहिने त्यही अनुसारका तालिम प्राप्त उहाँहरू हुनुहुन्छ, सुरक्षा के अरे स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यो स्वास्थ्यले उहाँहरूलाई चाहिने प्रत्येक हाम्रा ती उपचारका कक्षहरू छन्, ती कक्षमा गएर उहाँहरूले चाहिने त्यही जे लेखिएको छ त्यही अनुसारको विधिद्वारा प्राकृतिकद्वारा माटोबाट गर्ने हो कि पानीबाट गर्ने हो कि अथवा त्यसलाई चाहिने कुनै आयुर्वेदको औषधिद्वारा सेक्नुपर्ने हो कि त्यो विभिन्न किसिमका त्यहाँ लेखिएको छ। त्यो फेरि त्यो मनमानी गर्ने होइन, त्यो चाहिँ नि डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबले त्यहाँ लेखेर सबै कुराहरूलाई चाहिँ नि उहाँले गरे अनुसारको हाम्रा ती स्वास्थ्य कर्मीहरू त्यहाँ जो काममा लाग्नु भएको छ उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, उहाँहरूले त्यो सबैलाई चाहिँ डाक्टरको सल्लाह अनुसार उपचार दिनुहुन्छ।
अब जस्तो अहिले पछिल्लो समय प्राकृतिक भनौँ अथवा आयुर्वेद उपचार भनौँ, सटरै पछि भनौँ, छ्यापछ्याप्ती बजारमा पनि देखिरहेका पनि हुन्छौँ होइन, कसरी विश्वास गर्ने त ठ्याक्कै चाहिँ यो नै सर्वगुण हो अथवा भनौँ न त्यहाँ गएपछि चाहिँ मैले राम्रो सेवा पाउँछु भन्ने चाहिँ कसरी विश्वास गर्ने? तपाईँहरू चाहिँ आफूलाई कसरी अब्बल ठान्नुहुन्छ, के छ प्रुफ भनौँ न होइन, अब कसरी चाहिँ विश्वास गर्ने?
बहुत राम्रो प्रश्न सोध्नुभयो। यो जानु पनि पर्छ, यो आम जनसमुदायले यसलाई बुझ्नु पनि स्पष्ट हुनुपर्छ। के छ भने आयुर्वेद औषधालयहरू छ्यापछ्याप्ती छन्, त्यो अहिले धेरै ठाउँमा छन्। अब यो विधि, यो प्राकृतिक विधि भनेको एउटा रजारमा एउटा सैना महिनामा अहिले यो पश्चिमको केन्द्रबिन्दु भएको यो सबै ठाउँमा यही सामुदायिक भनेर नेपाल सरकारको लगानीबाट सार्वजनिक सामुदायिक संस्था यो सुदूरपश्चिमदेखि लिएर यो भेगको, र त्यति पनि भन्दिनँ म, अझै अहिले त हामीसँग इन्डियाबाट पनि आउने कुरा गर्नुभएको छ र एक दुईजना इन्डियाबाट पनि हुनुहुन्छ। उहाँहरू पनि उपचारको लागि त्यहीँ बसेर उपचार गर्ने आएर गर्नुभएको छ। तर यो कस्तो भने छ्यापछ्याप्ती जहाँ तहीँ छैन, यो आयुर्वेदहरू दोकानकै रूपमा छन्, तर यो प्राकृतिक जुन चाहिँ नि सञ्चालन भएको छ यो विधि बहुत कठिन पनि छ। सबैले यसलाई सञ्चालन गर्ने यो विधि भन्दाखेरि मान्छेहरूले खास केही होइन भन्ने छ। यो पुरानो परम्परादेखि नै यसलाई उपचार विधिबाट लाने, हाम्रो खानपान रहनसहन अहिले हाम्रा बुझाइहरू हाम्रो संस्कारहरू सबै बिग्रेको मान्नुपर्छ। पहिलाको जस्तो खानपिनहरू धेरै बिग्रेको छ, रहनसहन अब दिनभरि दोकानमा बस्ने, अनि त्यसपछि गएर अफिसमै बस्ने दिनभरि, अनि त्यसपछि गएर खाना टन्न खाने, अनि पेट चाहिँ ठुलो बनाउने, अनि त्यसपछि सुगर डायबिटिज यी आदि सबै सुगरहरू भयो, यी रोगहरूले चाहिँ नि आक्रमण गरेको अवस्था हुन्छ। र प्रायःजसो अहिले यो पनि कस्तो रहेछ भने यो सहर बजारियाहरूलाई यो रोग देखिएको, सहर बजारियाहरूलाई बढी चाहिँ नहिँड्ने यी आदि कुराहरूले यसलाई चाहिँ नि प्रभाव पारेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई यही तरिकाले अगाडि बढाएका छौँ।
अब जस्तो तपाईँ आफै पनि स्वीकार्नुहुन्छ, अब आयुर्वेद भनौँ प्राकृतिक उपचारको पद्धति चाहिँ हामी वैकल्पिक रूपमा चाहिँ प्रयोग गर्छौँ होइन। अब केही सिप लागेन, अस्पताल धाउँदा धाउँदै पैसा खर्च गर्दा गर्दै पनि जति गर्दा गर्दै पनि सन्चो भएन भने एकचोटि ट्राई गरिहालौँ न त होइन, त्यहाँदेखि हुन्छ कि भन्ने विकल्पका रूपमा मात्र लिएका छौँ त, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब विकल्पको रूपमा लिएको सबभन्दा ठुलो कुरो त मान्छेको बुझाइ हो। अब त्यसलाई कसरी भन्ने, मान्छेले आफ्नो बुझाइ आफ्नो स्वास्थ्यको लागि कति ख्याल गर्ने भन्ने कुरा हो। अब तमाम मान्छेहरू अब दुर्व्यसनीहरू पनि हुनुहुन्छ हो। अब त्यसैमा चाहिँ उहाँहरूलाई त्यसलाई बुझाउन सक्ने कसरी हो, हाम्रो स्वास्थ्य कसरी ठिक गर्न सकिन्छ भन्ने र मेरो स्वास्थ्यको लागि कति म जिम्मेवारी हो भन्ने कुरो पहिलो कुरो त त्यो स्वयं आफैले बुझ्नु पर्यो। र म उपचार गर्ने कहाँ हो, मैले उपचार मेरो विधि एलोपेथीमा गएर उपचार गरिन्छ, त्यो गर्दाखेरि पनि हजुरले भनेको प्रश्नमा के हो भने सारा एलोपेथीमा गएर उपचार गरेर कहीँ नसकिएर अब म सकिनँ भन्ने मान्छेहरू पनि त्यहाँ आएर त्यो सुरु गर्नुहुन्छ। प्राकृतिक नियमअनुसार उहाँहरू चाहिँ उपचारको विधि छ। यसैमा हामीले के राखेका छौँ भने प्याकेजको रूपमा राखेका छौँ। अब म यो आउँदाखेरि हामीले हाम्रो विधिमा हामीले 10 दिनको राखेका छौँ अनि 20 दिनको राखेका छौँ, उहाँको इच्छाको अनुसार, उहाँको फुर्सदको अनुसार। 10 दिनमा उहाँले आफ्नो शरीरलाई म 10 दिन उपचार गर्छु र म ठिक भएर जान्छु भन्न सक्नुहुन्छ, अथवा 10 दिनले हुँदैन तपाईँलाई 20 दिन चाहिन्छ भन्ने भयो भने अनि 1 महिनासम्म अनि त्योभन्दा लामो समयसम्म पनि उपचार गर्न सक्ने अवस्था छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ नि त्यसलाई सिस्टम तरिकाले राखेका छौँ र मान्छेले बुझ्नु पर्यो यसमा म मेरो स्वास्थ्यलाई म खानाको लागि अनि त्यसपछि गएर चाहिँ नि आफू रहन सहनको लागि अनि तपाईँको भान्सामा पाक्ने चिजहरू अब प्रशस्त मात्रामा नुन प्रयोग गर्ने यी आदि विधिहरू नै यही हो। प्राकृतिक भनेकै यसैलाई चाहिँ नि प्रयोग गरेर अनि त्यसपछि आयुर्वेद त्यसमा पनि अब ती सबै कुराहरूलाई प्रयोग गर्दै अब सुन्नुभएको होला आयुर्वेदका तेलहरू छन्, विभिन्न दबाईहरू छन्, अब त्यो पनि त्यसमा सहयोग हुनेसम्म, तर सबै चिजहरू प्रयोग गर्ने होइन, त्यसलाई सहयोग हुनेसम्मको रूपमा यही प्राकृतिक सम्बन्धी ज्ञान भएका डक्टरहरूले त्यसलाई प्रयोग गरेर अनि त्यसपछि चाहिँ नि त्यहाँ हामीले चाहिँ नि प्रयोग गराउँछौँ।
अब जस्तो तपाईँले अघि भन्नुभयो प्राकृतिक अस्पताल हो भनेर भन्नु पनि भएको छ, आयुर्वेद पनि नाम राख्नु पनि भएको छ, आयुर्वेदको सहारा पनि लिनुभएको छ। अनि प्राकृतिक मात्र त भन्न, प्राकृतिक पद्धतिबाट मात्र उपचार हुन्छ त भन्न मिलेन नि त।
अब यहाँ चाहिँ बुझाइमा अलिकति मैले बुझाउन सकिनँ कि के हो भने त्यो आयुर्वेद भनेकै प्राकृतिकबाट निक्लेको हो। एउटा उदाहरणको लागि हामीसँग बाहिर तमाम चाहिँ नि ती प्राकृतिक वस्तुहरू छन्। तपाईँ जस्तै अहिले चाहिँ नि शीतल चिनी भनेर सायद सुन्नुभएको होला, त्यो शीतल चिनीको चाहिँ के अरे मोरिङ्गिना भन्छ, त्यसलाई चाहिँ त्यो पाउडरको रूपमा प्रयोग गर्ने अनि त्यसपछि गएर विभिन्न चाहिँ नि प्राकृतिकबाट उत्पादन भएका हाम्रा जडीबुटीहरू छन्, त्यसलाई प्रयोग गरेर आयुर्वेदमा परिणत भएको छ। त्यो प्राकृतिक र आयुर्वेद चाहिँ ठ्याक्कै जोडिएकै छ,
मैले भन्न खोजेको कुरा पनि त्यही नै हो, प्राकृतिक र आयुर्वेदलाई हामीले छुट्याउन सक्दैनौँ नि त होइन।
सक्दैनौँ।
त्यति हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ प्राकृतिक अस्पताल मात्रै भनिरहँदा भन्दा पनि प्राकृतिक आयुर्वेद पनि हामी उपचार गर्छौँ भन्ने किन सक्नु भएन भन्नु मात्र खोजेको मैले।
आयुर्वेद अब प्राकृतिक भनेको प्राकृतिक माटो पनि हो, त्यो माटो नभइकन त्यहाँ उपचारै हुँदैन। त्यो माटोलाई प्रयोग गरेर हामीले त्यहाँ गर्छौँ त्यो विधि। अब त्यसमा फेरि माटोबाट पनि त्यसमा कयौँ तेलहरूको प्रयोग पनि हुन्छ, त्यहाँ सेक्नुपर्ने हुन्छ, मसाज गर्नुपर्ने हुन्छ, विभिन्न किसिमको भएर हामीले त्यसलाई प्राकृतिक र आयुर्वेद सँगै त्यो दुइटैलाई प्रयोग गरेर भन्न त अब प्राकृतिक अस्पताल मात्रै भनेको भए पनि हुने थियो। अब मान्छेहरूको सोचाइमा कस्तो छ भने आयुर्वेदको औषधि पनि चलाउँदो रहेछ, आयुर्वेदको औषधि पनि हुन्छ भन्ने सोचाइ त्यो स्वाभाविक पनि हो, त्यो राखिदिँदा। तर यसलाई प्रस्टाउनको लागि के हो भने सबै चिजहरू हाम्रो पृथ्वीमा उत्पादन भएका वस्तुहरू जति पनि छन् ती प्राकृतिक हुन्। ती प्राकृतिक प्रयोग गरेर हामीले चाहिँ त्यसलाई आयुर्वेदको रूपमा परिणत गरेका छौँ। ती सबै प्राकृतिकसँग जोडिएका छन्। ती प्राकृतिकसँग जोडिएका भएर हामीले चाहिँ नि तिनै चिजहरू, तिनै वस्तुहरूलाई प्रयोग गरेर हामीले चाहिँ नि त्यहाँ उपचार विधि अपनाएका छौँ।
अब चुनौती के छ त? तपाईँलाई पनि थाहा छ, अहिले घरै पछि अस्पताल हुँदाखेरि पनि जुन अस्पतालमा जाँदाखेरि बिरामीको चाप त टन्नै पाउनुहुन्छ, एकदमै छ्यापछ्याप्ती हुन्छ, लाइन लाग्ने गाह्रो हुन्छ। यति हुँदाहुँदै तपाईँहरू चाहिँ यो प्राकृतिक आयुर्वेद, प्राकृतिक चिकित्साबाट उपचार गर्छौँ भनेर अस्पताल पनि निर्माण गर्नुभएको सुरुवात पनि भइसकेको छ। अलिकति त्यहाँ पनि मात्रा बढाउन अथवा उपचार बिरामीहरू आउन्, उपचार गराउन् भन्नको लागि चाहिँ चुनौती कस्तो छ? कतिको विश्वास, अब सामुदायिक अस्पताल पनि भन्नुहुन्छ, समुदायको सपोर्ट पनि कतिको पाउनुहुन्छ, के छ?
अब मैले अलिकति यसलाई विस्तृत रूपमा भन्छु। सामुदायिक यसलाई सपोर्ट पाउन हामीले अगाडि बढाउने विषयमा आयुर्वेदको जुन स्थितिमा हामीले लगेका छौँ। यो बिल्कुल रूपमा हामीले पनि ठुलो चुनौतीकै रूपमा सोचेका छौँ र हामीले यो निर्माण गर्दा पनि ठुलो चुनौती नै पार गर्दै आएका हौँ। किन हो भने हामीले यो सामुदायिक रूप भनेको सामुदायिक बहुत गाह्रो हुँदो रहेछ चलाउनलाई। यी संस्थाहरूलाई चलाउँदाखेरि हामीले नेपाल सरकारका निकायहरू, सामुदायिक संस्थाहरूसँग, सबै संस्थाहरूसँग, कोहलपुरमा रहेका चाहिँ नगरपालिकादेखि लिएर विभिन्न चाहिने उद्योग वाणिज्य सङ्घदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग हामीले यसलाई कोअर्डिनेसन एउटा सरसल्लाह राखेछौँ। र हाम्रो त्यो बोर्डमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँले, हामीले सांसददेखि लिएर हाम्रो विधानमै चाहिँ नि हामीले उहाँहरूलाई सल्लाहकारको रूपमा राखेका छौँ। त्यो चाहिँ कसरी अब एउटा कुरो त्यो छ। अर्को कुरो हामीले यो निर्माणको विषयमा अहिले त्यति मात्रै हामी सोचेका छैनौँ। हामीले कहाँसम्म लगेका छौँ भनेदेखि हाम्रो एउटा प्रदेशबाट पहिलो सायद 1 करोड रुपियाँ चाहिँ नि आएको थियो, त्यसलाई चाहिँ नि लगानी गरेर हामीले एक तलो अहिले चाहिँ नि हाम्रो तल उपचार पनि भइराखेको छ, त्यसलाई चाहिँ नि निर्माण गर्नको लागि हामीले ठुलो त्यो बिल्डिङलाई हाम्रो चाहिँ लगभग 5 करोडको लक्ष्य अनुरूपको 4-5 तले बिल्डिङ बनाउने चाहिँ नि हाम्रो त्यो इस्टिमेटमा छ। त्यो बनाइसकेपछि अहिले पनि हामीलाई चाहिँ नि प्रदेश सरकारले 1 करोड रुपियाँ चाहिँ नि दिएको छ। र विभिन्न सङ्घ संस्थाले मैले भनिसकेँ यो पश्चिमको लुम्बिनी अनि त्यसपछि गएर चाहिँ नि यी सुदूरको प्रदेश अनि कर्णाली प्रदेश, यो तिनटै प्रदेशबाट यो सेतो केन्द्रबिन्दु यो उपचारको लागि अरू धेरै अस्पतालहरू यहाँ छन्।
कर्णाली
सामुदायिक प्राकृतिक अस्पताल भनेको यो एउटा मात्रै हो। हामीलाई एउटा त त्यो विश्वासका साथ हामी चाहिँ काममा लागेका छौँ। यति भेगका जनताहरूलाई हामीले सेवा पुर्याउँछौँ।
जस्तो 1 करोडको बजेट पनि होइन लुम्बिनी प्रदेश सरकारले चाहिँ तपाईँहरूलाई भनिसकेको छ अथवा बजेट आइसकेको छ।
हजुर,
अब तपाईँले चाहिँ भौतिक पूर्वाधार मात्रै थप्ने, तला मात्र थप्ने भन्दा पनि अथवा प्राकृतिक उपचारमा त्यो धेरै मेसिनहरूको आवश्यकता सायद नहोला कि होइन? प्राकृतिक पद्धतिबाट भनिसकेपछि हुन त होला आफ्नै किसिमको होला, तर पनि त्यो धेरै मेसिनरी चिजमा त खर्च गर्ने कुरा पनि भएन। सामान्य रूपमा पनि यो उपचार हुन्छ भने पूर्वाधार मात्रै खडा गर्नु के होला? यो प्रश्न म सोधेँ।
यो एकदम ठिक छ। यसलाई प्रस्ताउनको लागि यो हामीले मात्रै त्यो पूर्वाधार गराएर हामीले हाम्रै मनमानीले त्यहाँ चाहिँ नि सबै चिजहरू बिल्डिङ मात्रै ठडाएर त्यहाँ चाहिँ आवश्यकता छैन भन्ने कुरो होइन। हामीले अहिले सामुदायिक प्राकृतिक अस्पताल रजार नेपाल सरकारकै, अनि त्यसपछि पोखरा, अनि देवघाट, अनि सैनामैना, यी सबैमा अहिले आधुनिक तरिकाले, अब यी मेसिनरीको नाम त अहिले नभनौँ, अब के कति छन् सबै म त्यो टेक्निकल पनि होइन, मैले भन्न पनि असम्भवै छ। तर ती चिजहरूलाई त्यहाँ कसरी चाहिँ नि उपचार गर्ने विधिहरू हिजो हामीले पानीद्वारा सामान्य खनाइन्थ्यो भने अहिले मिसिनद्वारा मात्रा हेरेर कम्प्युटरबाट पेटमा सबै विधिहरू, उपचारका विधिहरू सामान्य मैले उदाहरण दिएँ, ती विधिहरू कहाँ चलेछन् त भन्दा रजहरमा चलेछ, अनि त्यसपछि गएर पोखरामा चलेको छ, त्यस्तै सैना महिना अहिले खोल्ने पाएर करोडौँ रुपियाँको लगानी गरेछ, सरकारले लगानी गरेछ, यही सामुदायिकै हो, तर त्यहाँ सुरु भएको छैन। त्यसो भएको हुँदाखेरि हामीले त्यसलाई हेरेका छौँ। एउटा कुरो मैले यहाँलाई के अनुरोध गर्छु भनेर यो टेलिभिजन मार्फत सबैलाई के जानकारी गराउँछु भने हामीले 1 करोड रुपियाँ परिसकेपछि अहिले त्यसलाई छुट्टै योजना अन्तर्गत चाहिँ लैजाने भनेर एउटा इस्टिमेटको तयारी गरेर म लगायत मेरो टिममा इन्जिनियर, डक्टर र केही समितिका साथीहरू हामी चाहिँ त्यो सबै हुबहु पोखराको सबभन्दा अहिलेको आधुनिक छ पोखरामा भनेर त्यसलाई डक्टर सहितै लिएर गएर त्यसको अहिलेको नयाँ तरिका लिएर आउने भनेर यही 14 गते जाने भनेर निर्णय गरेको। तर प्राकृतिक प्रकोपका कारणले अहिले चाहिँ नि डाउन्नेमा बाटो भाँसिएको छ भनेर चाहिँ नि भनिसकेपछि हामी नारायणघाटको बाटो हुँदै जाने र रजहर पनि हेर्ने भनिसकेपछि यसले चाहिँ नि डिस्टर्ब गर्यो। हामी यो दसैँपछि तुरुन्तै त्यो सिस्टमलाई त्यहाँको तरिकालाई सबै रूपमा हुबहु चाहिँ नि हामीले इन्जिनियरसहित लिएर गएर यहाँ ल्याएर इस्टिमेटको चाहिँ अहिलेको जुन बजेट छ त्यो बजेटलाई चाहिँ नि हामीले त्यो बिल्डिङमा प्रयोग गरेर अहिले त हामीले सामान्य प्रदेशको एक तले टिनको उसमा चलाइराखेका छौँ। अब हामीले अलिकति अहिलेको युग अनुसारको अलिकति चाहिँ नि
आफूलाई चाहिँ बिल्डअप गर्नुपर्छ भने तपाईँको त्यो सोच पनि राम्रो, तर यहीबाट पनि सामान्य उपचार गरेर अलिकति आफूलाई विश्वास हुन्छ नि त होइन। जनतामा चाहिँ छ है त्यहाँ कोलपुरको प्रेमनगर भन्नुभयो भने त्यहाँ चाहिँ प्राकृतिक औषधालय अस्पताल छ है भन्ने विश्वास लायक गराइसकेपछि अझै पनि अलिकति आफूलाई निखार्दै गएको भए अझै राम्रो हुन्थ्यो कि सुरुमै करोडौँको हुन्छ नि, अझै करोडौँ थप्ने भन्दा पनि उपचारमा चाहिँ अलिकति विश्वास त पार्न सके राम्रो हुन्थ्यो कि भन्न चाहिँ खोजेको मात्रै।
एकदम त्यो चाहिँ नि हो। तर अब हामीले उपचार गरेको 2 महिना पनि पुगेको छैन। पहिलो कुरो त विश्वासको कुरो र यसलाई हामी के विश्वास गर्छौँ भने अन्य ठाउँमा उपचार गरेको पनि रजारमा उदाहरणको लागि नै म यो टेलिभिजन मार्फतै भन्छु, त्यहाँ कैयौँ ठाउँमा कोरोनाले हताहत हुनुभयो, तर रजारको त्यो चाहिँ नि प्राकृतिक अस्पतालमा सबै त्यो क्याम्पमा गइसकेपछि र त्यहाँका मान्छेहरू सकुशल सबै, मैले भनेको होइन, यो नेपाल सरकारको कुनै पत्रिका अथवा चाहिँ नि त्यहाँ भएको त्यसले सबैलाई त्यहाँको चाहिँ नि रहन सहन खानपिन सबैलाई कन्ट्रोल गराइसकेपछि उहाँहरू स्वास्थ्य भएर सबै त्यहाँबाट चाहिँ नि स्वास्थ्य रूपमा चाहिँ नि जानुभयो। त्यसो भएको हुँदाखेरि त्यो विश्वास भयो। हामीले पनि के विश्वास गरेका छौँ भने यहाँ सबै बल्ल अहिले सुरु भएको त 1.5 महिनै भयो। हामीलाई विश्वास त के छ भने अहिले त यति सुरु भइसकेछ, अब हामीले योग्य अझै त्यहाँ प्राविधिकहरू यस सम्बन्धी ज्ञान भएका, अहिले चाहिँ नि यसै सम्बन्धी पढेका मान्छेहरू, अहिले त त्यो खोज्नुभयो भने प्राकृतिक चिकित्सालय पढेका मान्छेहरू यहीँ हाम्रो चाहिँ नि युनिभर्सिटी नै बनाएर चलेको कहीँ छैन। हामीले बाहिरबाट मान्छे लिएर आउनु परेछ। अहिले हाम्रो डाक्टर साहब हुनुहुन्छ गोरखपुरको अनुभवी, तर मान्छे त यहीँको हुनुहुन्छ, नेपालकै हो, तर गोरखपुरमा काम गरेको डाक्टर साहबलाई हामीले यहाँ लिएर आएर उहाँलाई चाहिँ नि यही चलाउनको लागि उहाँलाई चाहिँ राखेका छौँ र चलाउनु भएको छ। हामीलाई विश्वास छ यो संस्था अगाडि जान्छ। हामीले यसलाई सबै तरिकाले नेपाल सरकारका स्थानीय तह, प्रदेश अनि सङ्घीय सबैको चाहिँ नि रकम पनि परेको छ, उहाँहरूले सोच्नु पनि भएको छ। यी सबै कुराहरूले गर्दाखेरि यो सबैको जिम्मेवारी हो। फेरि यो सबै यो सामुदायिक भनेको कसैले एउटाले गरेर हुने पनि होइन, यो सबैको हो। र यो त्यति मात्रै होइन, यो मैले भने तिनटै प्रदेशको यो यहाँको सबैले सोचेर बनाउन सकियो भने यो सेन्टरको रूपमा यो गहना हो र यो एउटा यो पश्चिमको केन्द्रबिन्दुको यो जीवन बुटी, अब प्राकृतिक रूपमा एउटा बुटीकै रूपमा जब मैले चाहिँ नि त्यो आशा लिएको छु, कामना मात्रै होइन, म त्यो भित्र जिम्मेवारी लिएर म बसेको हुँदाखेरि त्यो
बन्न सकोस् भन्ने हाम्रो कामना पनि। त्यो प्रुफ चाहिँ तपाईँहरूले गर्नै पर्यो नि त होइन। जस्तो स्थानीय तहको सपोर्ट चाहिँ के छ, समन्वय चाहिँ कस्तो छ?
स्थानीय सहयोग असाध्यै राम्रो छ, स्थानीय सपोर्ट पनि राम्रो छ। उहाँहरूले चाहिँ नि धेरै कुराहरू गर्नुभएको छ। अहिले पनि यसमा के गर्छ, राम्रोसँग राम्रोसित चलाइसकेपछि हामीले यसलाई के असुविधा हुन्छ हामी चाहिँ तयार छौँ भनेर स्थानीय तहले पनि राम्रो तरिकाले गर्नुभएको छ, हामीलाई गाइड गर्नुभएको छ। स्थानीय तहसँग नि कुनै अवरोध छैन। सबै अब राजनीति हिसाबले पनि सबै पार्टीका मान्छेहरूको सल्लाहकारदेखि लिएर यो जाँदाखेरि पनि त्यसको चाहिँ नि सहयोग पुगोस्, यही संस्थालाई सहयोग पुगोस् भनेर कसैको नभइकन एउटा संयुक्त सल्लाहकारहरूको पनि चाहिँ भेला राखेर त्यसलाई के हुन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले अहिले यसलाई चलाएका छौँ।
अब उपचार खर्चको कुराकानी गरौँ न होइन। एउटा सामान्य व्यक्तिले त्यहाँ गएर म उपचार गराउँ कि भन्ने सोच मात्र राख्दछ भने कतिसम्म चाहिँ यो खर्चले भ्याउँछ होला चाहिँ?
अब यो सामान्य खर्चमा अब सबै हामीले त्यहाँ लिस्टका रूपमा तयार गरेका छौँ।
सामान्य खर्च भनिदिनुहोस् न।
जस्तै
जस्तो कसैलाई एकदमै
एकपटक मैले जस्तै चाहिँ नि एकजना जानुभयो, त्यो उपचार गर्नलाई जानुभयो, उपचार कुन विधिबाट गर्ने भनेर डाक्टरले लेखिदिनु भयो। अब हामीले त्यहाँ 100 रुपियाँदेखि लिएर 50 रुपियाँदेखि लिएर विभिन्न त्यहाँ चाहिँ नि हामीले लिस्ट बनाएका छौँ। र त्यो पनि नभएर हामीले सामान्य मान्छेलाई अहिले यो टेलिभिजन मार्फत मैले के भन्छु भने हामीले प्याकेजमा राखेका छौँ। अब यो भन्दाखेरि यो सबै एक एक भनेर त्यहाँ म उपचार गर्छु भनेर आज भोलि जानुभयो, तपाईँले उपचार गर्न पाउनुहुन्छ। तर हामीले 10 दिनको प्याकेज राखेछौँ, त्यो सामान्य 10 दिनको प्याकेजलाई 8,000 राखेका छौँ, 20 दिनको प्याकेजलाई चाहिँ नि 15,000 राखेका छौँ हामीले। अनि 30 दिनको एक महिनाका लागि हामीले 22,000 रुपियाँ राखेका छौँ। यसरी प्याकेज गरेका छौँ।
यो
अनि त्यहाँ डक्टरले त्यो उहाँले विश्वास गर्नु पर्यो बिमारीले, त्यो म अब डाक्टर साहब अब कति मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने तपाईँले नखानुस् है भन्दा भन्दै नि उपचार गर्न खोज्ने, अनि घर गएर धेरै खाइदिने, अनि विभिन्न चाहिँ नि अब त्यो खान नहुने चिजहरू जब चाहिँ नि त्यहाँ यो नखानु होला, तपाईँले माछा मासुहरू अहिले प्रयोग नगर्नु होला भने पनि मान्छेहरूले चाहिँ नि नमानेर उपचार गरेको छ, तर खाइदिनुहुन्छ। र हामीले के व्यवस्था गरेका छौँ भने त्यति मात्रै होइन, प्लिज तपाईँले उपचार गरेर सन्चो भएर यहाँबाट रिजल्ट दिने हो भने तपाईँ यहीँ बसेर खाना खानुहोस्, डक्टरले लेखेको खाना खानुहोस् र त्यही अनुसारको तपाईँले चाहिने उपचार गर्नुहोस् र तपाईँले त्यही अनुसारको रिजल्ट लिनुहोस्।
आफूले चाहिँ कन्ट्रोल गर्नु पर्यो।
तपाईँको स्वास्थ्यको रिजल्ट त्यहीँबाट तपाईँ पत्ता लगाउनुहुन्छ। अब तपाईँ उपचार गर्नुहुन्छ, आज चाहिँ पानी तातो पानी बाथ लिनुभयो, 2 दिन लिनुभयो, अनि त्यसपछि गएर तपाईँले चाहिने त्यो विधिभित्र त्यो नियमभित्र बसिदिनु भएन र बाहिर म त भन्नुभयो खाना खाइदिनु भयो, सबै कुरा गर्नुभयो भने त्यसले रिजल्ट प्राप्त गर्न सक्दैन।
भनेको तपाईँहरूको उपचार सँगसँगै बिरामी आफैले पनि आफू डिसिप्लिनमा बस्नु पर्यो होइन, अनुशासन भएर चाहिँ बस्नु पर्यो, के कुरा खानुहुन्छ खानु हुँदैन भन्ने कुरा।
बस सब
जस्तो तपाईँले अघि जुन प्याकेजको कुराकानी गर्नुभएको थियो नि, यसमा चाहिँ जुनसुकै रोगको पनि एउटै प्राइस हो कि फरक फरक हो भन्न खोज्छु?
त्यहाँ मैले यहीँ थिएँ, हामीले सबै रोगको प्राइजको हिसाबले त्यहाँ राखेका छौँ, उपचारको अलग अलग विधि राखेका छौँ।
जुन एक हप्ताको 8,000 रुपियाँ भन्नुभयो नि, त्यसमा चाहिँ जुन 10 दिन भन्नुभयो नि, जुनसुकै बिरामी रोगको लागि पनि त्यही नै सेम नै प्राइस हो।
हजुर, 10 दिनको, 10 दिनको हजुर, जो त्यहाँ सेम हुँदैन, त्यहाँ डाक्टर साहबले लेख्नु भएको छ त्यही अनुसारको उपचार हुन्छ त्यहाँ।
हे रोग अनुसार प्राइस प्याकेज पनि फरक फरक हुने भयो।
त्यो पनि प्याकेज छ, तर एकमुष्ट के भयो त 10 दिनको जुनसुकै उपचार गरेको भए पनि त्यसलाई चाहिँ नि हामीले उहाँलाई चाहिँ 8,000मा 10 दिन उपचार गर्न सक्ने भयो त्यो संस्थाले।
8, मैले त्यही सोध्न खोजेको हजुर। हुन्छ, तपाईँहरूले जुन सोचका साथ अगाडि बढ्नुभएको छ, यो सोच चाहिँ तपाईँहरूको पुरा होस् होइन। यहाँका जनताहरू चाहिँ विशेष गरी तिनवटा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम भेगका जनताहरू चाहिँ रोग लाग्यो भने चाहिँ सकभर त रोग नलागेकै राम्रो हो होइन, लागिसकेपछि पनि त्यहाँ आएर चाहिँ उपचार गराउनु होला भन्ने पनि हाम्रो कामना पनि छ। तपाईँहरूले पनि सबैको मन जित्न सफल हुनुहोला भन्ने हाम्रो शुभकामना।
मलाई यहाँ बोलाउनु भयो मेरो संस्थालाई आज मैले यो टेलिभिजन मार्फत मैले आफूले भ्याएका जानेका कुराहरू व्यक्त गर्न सकेँ, जे जति सकेँ। र म यो अझै पनि के भन्न चाहन्छु भने तपाईँहरूले कोहलपुरको आयुर्वेदिक यो प्राकृतिक अस्पताललाई सबैले स्थानीय तहदेखि लिएर प्रदेशदेखि जसरी छ यसलाई हामी सामाजिक जुनसुकै ठाउँमा राजनीति जुनसुकै जहाँ लागेको भए पनि यो एउटा जीवन, स्वास्थ्य भनेको एउटा जीवन हो, यो सबैसँग जोडिएका चिजहरू छन्, यो परिवारसँग नि जोडिएको छ, यो सबै मान्छेको एउटा जीवन बाँच्यो भने सबै कुराहरू हामीले भोलिका दिनमा देख्न पनि सक्छौँ, गर्न पनि सक्छौँ। त्यसो भएको हुँदाखेरि यसलाई सामान्य ख्यालठट्टाको रूपमा नमानिकन यो सबै आज यो टेलिभिजन जतिले हेर्नु भएको छ, नहेरेको भए पनि जति यो चाहिँ कोहलपुरको नगरपालिका वार्ड नम्बर 2 प्रेमनगरमा यो प्राकृतिक अस्पताल चलेको छ, यसलाई हामी सबैले सामाजिक रूपमा, राजनीतिक रूपमा, सबै धार्मिक दृष्टिकोणले पनि सबै रूपले सबैले सहयोग गरौँ र जीवन रक्षा, सबै मान्छेको जीवन रक्षाको लागि यो निस्वार्थ रूपमा चाहिँ नि लागौँ भन्ने अनुरोध गर्दछु। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिएको र यो संस्थालाई यसरी मैले कुरा राख्न पाएकोमा म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको समय र संवादको लागि पनि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्राकृतिक आयुर्वेद अस्पताल कोहलपुर बाँकेका कार्यवाहक अध्यक्ष रेशम सापकोटा। आज हामीले विशेष गरी प्राकृतिक आयुर्वेदका बारेमा कुराकानी गऱ्यौँ, यसको उपचार पद्धति के छ, यसका फाइदाहरू के के छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीसँग रेशम सापकोटा हुनुहुन्थ्यो, कार्यवाहक अध्यक्ष प्राकृतिक आयुर्वेद अस्पतालका। समयको पाबन्दी लागिसकेको छ, हामी कार्यक्रम सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।